आदरणीय श्रोता, आमा एउटा यस्तो शब्द हो जसलाई उच्चारण गर्दा मात्रै पनि ओठहरूले एक अर्कालाई स्पर्श गर्छन्। मानौ सारा ब्रह्माण्डको ममता र शून्यता यही दुई अक्षरमा अटाएको छ। आज वैशाख कृष्ण पक्षको औँसी तिथि, जसलाई हामी आमाको मुख हेर्ने माता तीर्थ औँसी वा मातृ सम्मान दिवसको रूपमा मनाउँछौं। आजको यो दिन केवल एउटा चाड मात्र होइन, यो त कृतज्ञताको त्यो महापर्व हो जहाँ हामी हाम्रो अस्तित्वको पहिलो कारण अर्थात् मातृशक्तिको उपासना गर्छौं। भगवान गणेश र कुमार कार्तिकेयको एउटा प्रसिद्ध कथा छ जसले आमाको महत्वलाई प्रष्ट पार्छ। एकपटक देवहरूका देव भगवान महादेव र माता पार्वतीले एउटा प्रतियोगिता राख्नुभयो, जसले सारा ब्रह्माण्डको परिक्रमा गरेर सबैभन्दा पहिले फर्कन्छ उसैले प्रथम पूजाको अधिकार पाउनेछ। कार्तिकेय आफ्नो मयूर चढेर ब्रह्माण्ड नाप्न निस्किए, तर गणेश भने शान्त भएर आफ्ना बुवा आमाको वरिपरि 7 पटक परिक्रमा गर्नुभयो। जब कार्तिकेय थाकेर फर्किए, उनले गणेशलाई पहिले नै त्यहाँ देखे। तब गणेशले भन्नुभयो, शास्त्र भन्छ जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफूलाई जन्म दिने माता र जन्म दिने भूमि यो स्वर्गभन्दा पनि उच्च हुन्छ। आमाको चरणमा नै सारा ब्रह्माण्ड अटाएको हुन्छ। मैले आफ्ना माता पिताको परिक्रमा गर्नु नै सारा सृष्टिको परिक्रमा गर्नु हो। भगवान गणेशको यो बुझाइले प्रमाणित गरिदियो कि संसारका सारा मन्दिर, मूर्ति र तीर्थहरू एकातिर छन् र आमाको आशीर्वाद अर्कोतिर छ। आमाको सेवा नै संसारको सबैभन्दा ठूलो पूजा हो। आमा धरती जस्तै हुन्। जसरी धरतीले सारा प्राणीको बोझ सहन्छिन्, गाली सहन्छिन् र पनि हामीलाई अन्न र जीवन दिइरहन्छिन्, आमाले पनि हाम्रा सबै गल्तीहरूलाई आफ्नो ममताको काखमा लुकाउनुहुन्छ। आदरणीय श्रोता, 9 महिनासम्म गर्भमा राखेर आफ्नो रगतलाई दूध बनाएर खुवाउने आमाको ऋण हामीले 7 जन्मसम्म पनि तिर्न सक्दैनौँ। आमाको महिमा वेदले मातृदेव भव भनेर वर्णन गरेको छ। यसको अर्थ हो आमा नै पहिलो प्रत्यक्ष देवता हुन्। हामी ईश्वर खोज्न मन्दिर धाउँछौँ, तर जसले हामीलाई यो संसार देखाइन् उनैलाई हामी चिन्न बिर्सन्छौँ। आदरणीय श्रोता, आजको दिनमा मिठो खाना दिने र नयाँ लुगा लगाइदिने एउटा सुन्दर परम्परा हो, तर वास्तविक मातृ सम्मान तब हुन्छ जब हामी उहाँको शक्तिको चरणमा शरण लिन्छौँ। आजको यो भागदौडको जिन्दगीमा हामी कतै आफ्नो जरा आमालाई बिर्सिएका त छैनौँ। याद राख्नुहोस्, आमाको आँसुले घरको जग हल्लिन्छ र आमाको मुस्कानले भाग्यको ढोका खुल्छ। आजको दिन, यो पावन दिनमा संकल्प गरौँ, आमालाई सधैँ मान सम्मान र समय दिनेछु। उहाँको मन दुख्ने कुनै पनि काम गर्ने छैन। उहाँले दिनुभएका संस्कारहरूलाई आफ्नो जीवनमा उतार्नेछु। मातृ सम्मान दिवसको उपलक्ष्यमा आदरणीय श्रोता, यहाँलाई मंगलमय शुभकामना। यस धरतीका सम्पूर्ण आमाहरूलाई कोटी कोटी नमन। जय मातृशक्ति।